दाताहरूबाट सहयोग लिइरहेको छ।
सेवारो, नमस्कार, गुड मर्निङ सबैजनालाई।
यो ठिक छ नि है?
हामी चाहिँ आज धरान 19 स्थित ग्रिन टीमा छौँ, जहाँ चाहिँ मेयर हर्क साम्पाङका हरेक प्रकारका कामहरू सबै यहाँ हुने गर्दछन्। आज पनि एकदमै ठुलो भिड छ, सहयोग लिने दिने पुर्याउनु आउनुहुने र लिनुहुने धेरैभन्दा धेरै सहभागिता देखिरहेको छौँ। यतापट्टि त्यतिकै धेरै हुनुहुन्छ, यतापट्टि त्यतिकै धेरै हुनुहुन्छ। एउटा सानो सानो बजार जस्तै लागिरहेछ, मेला जस्तै। अब दसैँ पनि लागेको छ, जसले दसैँ मनाउनुहुन्छ दसैँको शुभकामना होइन। र हामीले आज कार्यक्रमलाई चरण चरणमा चाहिँ कार्यक्रम गर्ने भन्ने कुराहरू भइरहेछ। एउटैमा सबै सकौँ भन्दाखेरि कसैलाई छिटो जानुपर्ने छ, काम गर्नुपर्ने छ। त्यही भएर अहिले चाहिँ सबैभन्दा पहिला चाहिँ हामी कार्यक्रम गर्दैछौँ, हल्ला पनि आइरहेछ, बाटोको छेउमा छौँ हामी। अहिले चाहिँ हाम्रो फ्रेममा हुनुहुन्छ धरान 4का वडा अध्यक्ष, एकदमै इनर्जेटिक, पोजिटिभ, सबै कुराले राम्रो हुनुहुन्छ उहाँ हाम्रो लागि होइन। र सबैले एकदमै राम्रो पनि भनिराख्नु भएको छ, मन पनि पराइराख्नु भएको छ। तर अलिकति चाहिँ अध्यक्षज्यूको हात चाहिँ अस्ति अलिकति काट्नु भएछ। उहाँ चाहिँ एउटा असल सफल प्रतिनिधि तसर्थ उहाँ एकदम राम्रो पनि हुनुहुँदो रहेछ क्या, मिस्त्री पनि हुनुहुँदो रहेछ। म त होइन क्या, मलाई कस्तो खुसी लाग्यो क्या, स्किल त हुनु पऱ्यो नि त होइन, प्रतिनिधिसँग त्यो स्किल पनि हुनु पऱ्यो। हेड मिस्त्री पनि हुनुहुन्छ होइन, आज जानकारी छ कि छैन होइन, धनबहादुर राई हुनुहुन्छ। अनि उहाँ चाहिँ अब जनप्रतिनिधि भएको हिसाबले म अलिक टाढो जानुपर्ने छ, मेरो चाहिँ कार्यक्रम छिटो सक्दिनँ भनेर भन्नुभयो। र यहाँ दाताज्यूहरू पनि हुनुहुन्छ। हामी यो पहिलो चरणको कार्यक्रम सक्छौँ, कार्यक्रमलाई हामी छोटोभन्दा छोटो गर्दै सक्नेछौँ। विभिन्न प्रकारका सहयोगहरू हुन्छन्। अहिले वडा अध्यक्षज्यूलाई पनि धेरैभन्दा धेरैले चाहिँ सम्मान व्यक्त गरिराख्नु भएको छ, माया व्यक्त गरिराख्नु भएको छ। र अहिले चाहिँ पहिला पनि अध्यक्षज्यूलाई अलिअलि यसो बक्सिसहरू आइरहेको छ होइन, राम्रो काम गर्नुभएको छ भनेर। र अहिले पनि आउनुभएको छ यहाँनिर चाहिँ पल्टन, म जे छ त्यही पढ्छु म,
यता मिना दिदी।
पल्टन कुमार राई, म त पल्टन लाउरे चाहिँ सम्झेँ, पल्टन कुमार राई चाहिँ, पल्टन कुमार राई हुनुहुन्छ, सरस्वती राई हुनुहुन्छ। उहाँको जीवन सङ्गिनी एकैछिन ल दाजु। पल्टन कुमार राईज्यूले चाहिँ अध्यक्षज्यूलाई, धनबहादुर राईज्यूलाई 20,000 रुपियाँ चाहिँ बक्सिस उपहार होइन लिएर हामीलाई उभिराख्नु भएको छ सरस्वती राई।
ओहो,
र उहाँले ल हाल काठमाडौँ होइन, हाल काठमाडौँ हुनुहुँदो रहेछ, यतापट्टि हुनुहुन्छ उहाँहरूले।
घर चाहिँ काठमाडौँ, युके हाल्नु।
ए हाल युके, घर चाहिँ काठमाडौँ, तर अहिले चाहिँ धरानमा छ हामी होइन। मेयर साहबको अभियान जहाँ छ त्यहाँ छ। ल दाजुले पहिला हस्तान्तरण उहाँलाई गरिदिनु होला।
यो चाहिँ हाम्रोबाट है।
ल बक्सी स्वरूप यति बेला
ल बक्सी सर।
अब यसै गरी हजुर त्यहीँ उभिदिनु होला। यसै गरी रामकृष्ण राई हुनुहुन्छ, उहाँको हाल युके साउथ होल, हाल युके साउथ होल हुनुहुन्छ। र अहिले चाहिँ ओखलढुङ्गा रुम्दाटा अनि ब्रह्मालु भन्ने हुनुहुँदो रहेछ उहाँ चाहिँ।
रमाइलो।
उहाँले 20,000, अन्त 20,000 फेरि उहाँलाई चाहिँ बक्सिस दिन
जोरदार ताली।
भइहाल्छ होइन। अनि ल हाम्रो दुवैजना सहयोगी दाताज्यूहरूलाई हामी आभार व्यक्त गर्दछौँ। उहाँहरूको यो के अरे हौसला दिनुभएको छ, त्यो हौसला हामी सबैलाई लाग्छ यो धरान 4को लागि, वडा अध्यक्ष धनबहादुर राईज्यूको लागि मात्रै नभएर हामी सबैको लागि यो हौसला बन्नेछ। पैसा पाएर खुसी भयो भन्छन् होइन, यसले चाहिँ पैसा पाएर खुसी मात्रै भएको होइन, हामी यसले अर्को थप ऊर्जा पनि दिन्छ होइन। अब हामी धेरै कुरा नभनिकन एकपल्ट उहाँहरूले केही भन्नुहुन्छ कि के भन्नु, किन धनबहादुर राईलाई नै छान्नुभयो होइन?
के ल हजुरहरू
यो
सबैभन्दा पहिलो कुरो हामी धराने हौँ।
दाजु एकैछिन ल, यो पनि यो पनि लगाइदिउँ न, उहाँको कुरा त सुन्नु पऱ्यो नि त। यो उता यो पनि लगाइदिउँ त भाइ, तपाईँले अब झगडा
यो एमटिभी चाहिँ मलाई दिन्थ्यो।
खै यता ऊ मेयर साहबलाई दिनु।
दिदी दिदी त्यहाँ घाँटीमा एउटा
ए अर्को पनि रहेछ नि त, उहाँले आफूलाई भन्न मन लागेको कुराहरू।
मेयर साहबकोबाट लाइभ गरिदिनु न दाइ, मेयर साहबलाई। ज्ञान दाइ, ज्ञान दाइ।
मिना दिदी ल यता। हजुर ल हजुर हजुर।
बोल्दा भयो। सबैभन्दा पहिलो कुरो म के भन्नु चाहन्छु भने हामी एक हौँ। जातपात हामीलाई त्यो मतलब छैन। हामी सबैभन्दा पहिलो कुरो एक हौँ।
अनि जति पनि हुन्छ तपाईँहरूले उहाँलाई साथ दिनुहोस्।
उनीहरूलाई पनि
हाम्रो धनबहादुर के अरे वार्ड नम्बर 4 को अध्यक्षलाई, अध्यक्ष साहबलाई। अनि हाम्रो मेयर साहबले भन्नुभएको छ मलाई चाहिँ के अरे अफिसमा आउँदाखेरि मात्रै नमस्ते गर्नु, नभएदेखि बाहिर नगर्नु। त्यही हो, तपाईँ हामीलाई नमस्ते चाहिँदैन, हामीलाई पद पनि चाहिँदैन। हामी राम्रोसित बस्छौँ, मिलेर खाउँ, मिलेर हिँडौँ, हामी दाजुभाइ भनेको एक भएर हिँडौँ, यति नै हो।
श्रमदान गर्नु।
सबै श्रमदान गर्नु भनेपछि हामी पछि नहटौँ फेरि। यसैमा म आएको पनि हो। अनि किनभने मेरो त मेरो नाति जस्तो हो, भाइ हो। हुनु चाहिँ बादमा चाहिँ सँगै एउटै स्कुल पढेको है, उर्दू नै हो।
ए
गर्दाखेरि सँगै पढेको भन्दा पनि सँगै होइन, एउटै स्कुलमा पढ्यो। उनीहरू सानो हो, म भनेको ठुलो हो। अब त्यही त हो, अब दुःख सुख यस्तै। अनि उहाँको हामीले हेऱ्यौँ, हाम्रो मेयर साहबलाई
म चाहिँ धेरै फ्यान हो उहाँको भन्नु न।
कति चोटि फलोअप गरिरहेको छु, उहाँहरू रुनुभयो।
युट्युबमा हेर्छु।
अनि हो त्यस्तै जो मान्छेको मन ठुलो हुन्छ त्यो मान्छेको के अरे माइन्ड अलिक सानो हुँदो रहेछ, रुइन्छ। त्यही भएर मद्दत गरौँ। अब यति नै, सबैले मद्दत गरौँ सबैलाई है।
यहाँको एकचोटि नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ पल्टन कुमार राई, म राणा साम्पाङ के अरे बाँसबारी हो घर चाहिँ अहिले हालमा।
युके बस्नुहुन्छ अहिले। हस्, धेरै धेरै धन्यवाद।
र आज हाम्रो मेरो आदरणीय अभिभावक पल्टन कुमार राई र सरस्वती राई म्याम आउनुहुन्छ। रामकृष्ण राईको चाहिँ प्रतिनिधित्व उहाँले नै गर्नुभएको छ। दुवै परिवार फ्यामिली चाहिँ युके हुनुहुन्छ। एकजनाको घर काठमाडौँ अनि एकजनाको चाहिँ ओखलढुङ्गा रुद्रटार। उहाँहरूलाई अत्यन्त धन्यवाद छ। यहाँहरूले जसरी धनबहादुर राईको दिनुभएकोमा अत्यन्तै यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यहाँ मेयर साहबलाई पनि फेरि त्यो धन्यवाद नदिन सकिँदैन, किनभने उहाँको पथमा हिँडेर उहाँको सोचाइ, उहाँको भिजन, उहाँको दृष्टिकोणमा हामी हेर्दाखेरि चाहिँ समाज सबैले चिन्छ पनि, आर्थिक सहयोग गर्छ, नैतिक सहयोग गर्छ, भौतिक सहयोग गर्दछ, सबै कुराबाट चाहिँ हामीलाई सपोर्ट गरिरहेको छ। उहाँलाई अत्यन्त धन्यवाद मेयर साहबलाई पनि। र अहिले हामीले बनाइराखेको ढुङ्गे कला पार्कबाट सम्भावना 4जना मन्त्री हुने सम्भावना, इलेक्टेड होइन सेलेक्टेड। तपाईँको इलेक्टेड चाहिँ जनताबाट के अरे निर्वाचित भएर आउँछ, तर जनताको नजरबाट सिलेक्टेड मान्छे 4जना हुन सक्ने सम्भावना प्रबल, 2जना भइसक्यो। सन्जु पुरोहितले अब अलिक म बुढो भएँ, अरू जेनजीले नै गर्नुपर्छ भन्नुभयो। मेयर साम्पाङकोले पनि पाउनु भएकै हो, तर पनि उहाँले केही कुराहरू चाप्लुसी नगर्ने भन्ने हुँदाखेरि मन्त्री पद नपाउँदाखेरि हाम्रो अब ढुङ्गे कला पार्कले 4वटा प्रधान मन्त्रीहरू पाइरहँदाखेरि त हामीले गरेको काम पक्कै पनि अत्यन्तै राम्रो थियो, राम्रो हो भन्ने लाग्छ। त्यसमा चाहिँ बिर्सनै नहुने हाम्रो भएर रोजन सर लगायत सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती ढुङ्गे कला पार्कलाई जसरी सहयोग गरिरहनु भएको छ, नैतिक आर्थिक रूपमा, शारीरिक रूपमा, यो सामाजिक सञ्जालबाट चाहिँ के अरे कमेन्ट गरेर एउटा प्रोत्साहन दिलाएर समाचार सम्प्रेषण गरेर मिडियाकर्मी साथीहरूले जसरी गरिरहनु भएको छ, त्यसले गर्दाखेरि हामी यहाँ पुगेको छौँ। र उहाँहरूसँग अहिले युके बस्नुहुने काठमाडौँ निवासी, उहाँहरूसँग हाम्रो चिनजान कुनै सम्बन्ध नै छैन, तर पनि यो सामाजिक सञ्जालले गर्दा अहिले उहाँले मलाई यति आत्मीयसँग 20औँ वर्षदेखि उहाँसँगै गोठाला गरेको, कोदाली खनेको, दाउरा बोकेको जस्तो गरेर उहाँले अघि भेट्न बित्तिकै बोल्नु, तर म त देखेको छुइनँ, पहिलोचोटि देख्छु उहाँलाई होइन। त्यो हिसाबले गर्दा आत्मीयता बनाएको छ। यो श्रमलाई अत्यन्तै धन्यवाद। हामी श्रमलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। श्रमले गर्दा हामी जितेको छौँ। त्यसको लागि यी मनकारी व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद भन्न चाहेँ। र यहाँहरूले हामीले चालिरहेको पाइलामा तपाईँहरूले एकदमै होस्टेमा हस्तक्षेप गरिदिनु अध्यक्षलाई अत्यन्त धन्यवाद भन्न चाहेँ। धन्यवाद। हस्।